यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गप्रदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितं ज्वालं वपु शुक्लं वरामल्लिका मालालङ्कृतकुण्डलान् प्रविलसन्मुक्तां बलिशोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी भुजनं भुजे वसतु मे त्रैलोक्यमाता श्रियं। मुखं करोति वाचालं पङ्गुलं लङ्घते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमः देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमः कृत्वा स्वस्थानी परमेश्वर्यं कथा सुधोपमा देव्या श्रुत्वा भीष्टफलं लभेत्। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिनदलतिवेक्षण कृष्णकाले वर्षदुपर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अर्धना शरदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि वस्त्राणि वसन्ति तत्र। यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्दे दूतहार शारदबलाया शुभ्रवस्त्रानुताया वीणा वरदण्डमण्डितकराया श्वेतपद्मासनाया ब्रह्माच्युतशङ्करं प्रभृति देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेषचाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।
दक्ष सेना बध वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाला हाली प्राण छाडेको देखि देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबैले ओहो के अनर्थ भयो भनी आश्चर्य मान्न लागे। त्यसै बेला आकाशमा धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु विपरीत दिशामा अर्थात् पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर बहन लाग्यो। बिना बादल मेघ गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टो परे। कसैलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना जिउको सम्भार गर्न लागे। यस प्रकारले महाउत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी सबै छोरी ज्वाइँलाई बुझाई धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी नाना प्रकारले सबैलाई बुझाई बहुतै चित्त आकुल व्याकुल गरी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। यसो भनी दक्ष प्रजापति आतिन लागे, कराउन थाले। त्यसै बेला नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखिकन वायुवेगले चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, के गर्नु, अनर्थ भयो। तपाईँकी प्राणतुल्य सतीदेवीले यज्ञकुण्डमा प्रवेश गरी प्राण छाड्नुभयो। हे विषमध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहले निन्दा र हेला गरी अनेक तरहले गाली गर्दै भने, त्यो कहाँको देवता हो, त्यो बेहुला पो हो, त्यसलाई नडाके मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोधित भई लात्तीले भुइँमा हानी कसैको पनि मुख नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईँको नाम लिई यज्ञकुण्डमा फाल हाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका डरले अग्निले शरीर दग्न गर्न सकेको छैन, प्राण मात्र छाडी शयन गरे झैँ यज्ञकुण्डमा रहनुभएको छ। हे ईश्वर, यही कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो भनी नारद मुनिले भनेको कुरा सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चयको हो कि होइन? के मेरी सतीदेवी साँच्चै यस लोकमा छैनन्? नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका अगाडि मैले मिथ्या कुरा कसो गरी बोलुला, ध्यान दृष्टिले हेर्नुहोस्।
यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगोको मुस्लो निकाली दारा किटी रिसले हात मुठी पारी नारदकै मुख्यामजी भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट त्यो दक्ष प्रजापतिको म निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोक जानुभयो। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई झलीझली सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शरीरबाट एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यतैबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्ठी योगिनी भूत प्रेत र प्रथम गण समेत भई महाकाली उत्पन्न भइन्। ती कस्ती महाकाली थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगो निकाल्ने भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा वेष्टित गरेकी, केश फिजारिएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली खितखित हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका मुखुन्जेल खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पड्कनुभयो र पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी गर्जी हजार सूर्यको तेज भएका मुण्डमाला लगाएका दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति भएका वीरभद्र श्री महादेवका मुखेन्जी खडा भए। तब महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूको आराधना गर्नुभयो, आज्ञा गर्नुहोस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराई आओ। हे वीरभद्र, हे महाकाली, यसै कारणले तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी विषम ज्वर 64 योगिनी समेत भई दक्षको नाश गर्न तुरुन्तै गइहाल भनी आज्ञा गर्नुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ सिंहनाद गर्दै पृथ्वी डोलायमान गरी यमराज आए झैँ गरी अत्यन्त क्रोधित भई श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि पृथ्वीलाई भार थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डोलायमान भई सात समुद्र छचल्किन लाग्यो। यावत जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग र चिलहरू कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। रगतको वृष्टि भयो, वायु विपरीतले बहन लाग्यो। यस्तो उत्पात भएको यज्ञमा रहेका सबैजना हाहाकार गरी कराउन लागे। कोही यत्र तत्र भाग्न लागे। स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे, कोही के जानु फेरि के के उत्पात होला भनी डराई त्राही त्राही भइरहेका थिए। त्यसै बेलामा वीरभद्र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगी देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूसँग सिंह जुधे झैँ गरी घमासान युद्ध परिहाल्यो। त्योदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, नागकन्या, ब्राह्मण बालक र अप्सराहरू त्राही त्राही मानी नारायण नारायण भनी अघोर शब्दसँग कराई रुँदै र चिच्याउँदै दश दिशामा भागे। कोही भाग्न नसकी धुन मुनिँदै मुन्टोले टेकी माटो खान लागे र कसैको हात पक्कै भाँचियो र रुन कराउन लागे।
खुट्टा मर्किएर हल नचल भई ऐया ऐया गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरूले दक्ष प्रजापतिका निम्ति आआफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एक एक हुङ्कार झिक्दथे। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यस्त्र, तमोर, भिन्दीपाल, गदा, खड्ग, मुसल र नागपास तिनै वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे। त्यसरी आफूहरूमाथि शस्त्र प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि खैला र बैला गर्दै गर्जिँदै फौजभित्र पसी जसको पायो उसको टाउको मुला निमोठे झैँ निमोठ्दै खाँदै हात भाँची खुट्टा मर्काइदिई मुड्कीले कसेर हानी रगत हलहली छदाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तो खड्गली राता राता आँखा गरी वर्षाकालको कालो मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्कसित फसेको सिंह झैँ सुकेका झारपातमा आगो लागे झैँ क्षणभरमा सबै नाश पारिन्। फेरि वीरभद्रले रिसले चुर भई आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई शत्रुपक्षका कसैका शिर छुट्याइदिए, कसैका हात पाउ छुट्याए, कसैका मासु खाए, कसैका रगत पिए। रगतले मत्ती कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही जथाभावी दगुर्न लागे। यस्ता प्रकारले 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। रगतको खोलो बग्यो, मासुको पर्वत जस्तो रास लाग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिको सेनाले फेरि महाकाली उपर शस्त्र अस्त्र वर्षाए। त्यो शस्त्र अस्त्र महाकाली छेउ पर्नासाथ भस्म हुन पुगे। महाकाली चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनालाई संहार गरे। फेरि विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेस्त गराइदिए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू बिल्कुल अचेस्त भएका देखि आफ्ना शरीरबाट शीताङ्ग ज्वरो उत्पन्न गरी सबैलाई चेष्टारत गराउनुभयो र फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पतङ्ग गए झैँ वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद स्वर गरी सुकेका खरमा आगो लाग्दा झैँ एकै क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका पाउ छैनन्। यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले वीरभद्र र महाकालीले यक्ष विध्वंस गरी जति पाएका देवता समाती यज्ञमा होमी नाश गर्न लागे। यस्ता तरहले देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू र दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले लाल लाल नेत्र गरी नागले फुङ्रकार गर्दा झैँ सुस्केरा हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गर्दा उठाई संहारकालका रुद्र जाग्दा झैँ वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तपाईँको जय कल्याण होस् भनी आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागि हिँड्न लागे। त्यो देखि महाकाली क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले सहित भई गएर लड्न लागिन्। जस्तै ठुलो हुरी बतास चल्दा मेघ खण्ड खण्ड भई फाट्छ, त्यस्तै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्नभिन्न पारी दश दिशामा भगाइन्। त्योदेखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छित भई भूमिमा गिरे। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्टि योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गणलाई त्राही त्राही गराई पाञ्चजन्य शङ्खको शब्द गरी गदा उठाई प्रहार गर्नुभयो। कोही भूमिमा परी मूर्छित भए, कोही जता पायो उतै भाग्न लागे। त्योदेखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि गरे। विष्णुले पाञ्चजन्य शङ्ख बजाउनुभयो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको स्वर मूर्छित भइरहेको महावीर वीरभद्रका कानमा झट्ट पर्यो र चेष्टा आयो। वीरभद्रले जुर्मुराउँदै उठी हेर्दा आफ्ना सेना कोही भूमिमा र परेका, कोही भाग्न लागेका देखि अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लागेर त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लुटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालका मेघझैँ गर्जमान गरे। यस्तो स्वर गरी गर्जी दक्षका सेनामाथि जाई लागि कोटी कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी कराउँदै चिच्याउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी, भृङ्गी, चतुष्ट योगिनी, भूत, प्रेत र पिशाचका कानमा वीरभद्र गर्जेको शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यस्ता तरहले अत्यन्त ठुलो सङ्ग्राम भयो। कस्तो भयो भन्नुहोला हे अगस्त्य मुनि। महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कुनैलाई उनको देवता टुप्पी समाती पछाडि खड्गले प्रहार गरी मारे, कसैलाई मुड्कीले हानी मारे, 64 योगिनीले पनि कसैलाई फनक्क निमुठिकन मारे, कसैका कोखमा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई टप्पाटप पक्री यज्ञमा होमी मारे। यस्तो गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छित भइरहेका विष्णुका कानमा पर्यो र बिउजी खडा भई हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनामाथि जाई लागि नाश गरेको देखि अति रिसले चुर भएर, हे पापिष्ठ वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला। तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहायक भई आए पनि तेरा रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्र पनि क्रोधित भई विष्णुलाई भने, हे पापिष्ठ विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरौँला भनिस्, तेरो पराक्रम माफिक त्यो चक्र हामी माथि प्रहार गर, म पनि देखिहालौँ, मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर उसलाई लक्ष्य गरी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कोटी सूर्य जस्तो तेजिलो भई प्रलयकालका मेघले झैँ गर्जमान गरे जस्तो स्वर गरी रुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्टि योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकूट विष निस्कन्थ्यो र महादेवले लिनुहुन्थ्यो, त्यस्तै गरी वीरभद्रले त्यो चक्र आएको देखि मुख बाहुनाले मुखमा पर्यो र निल्न तयार भए। त्योदेखि विष्णुले चाँडै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दश सेना वधो नाम सप्तमोऽध्याय।
उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिनदलतिवेक्षण कृष्णकाले वर्षदुपर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अर्धना शरदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि वस्त्राणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्दे दूतहार शारदबलाया शुभ्रवस्त्रानुताया वीणा वरदण्डमण्डितकराया श्वेतपद्मासनाया ब्रह्माच्युतशङ्करं प्रभृति देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेषचाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।